यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ हुनुहुन्छ। देवजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँको पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई कसरी हेरेको छ? यो उपलब्धिमूलक भयो कि भएन? नेपाली जनताको हितमा यो भ्रमण कति सफल रह्यो?
अब अहिले उहाँको भ्रमणको चाहिँ सबै विवरणहरू नआइसकेको हुनाले र खास गरिकन गरेका सहमतिका दस्तावेजहरू चाहिँ पढ्ने अवसर नपाइसकेको अवस्था भए हुनाले चाहिँ पार्टीले आधिकारिक रूपमा बैठक बसेर समीक्षा त गरेको छैन। खालि अब अहिले चाहिँ इन्डिभिजुअल रूपबाट, व्यक्तिगत रूपबाट भन्दाखेरि र चाहिँ बाहिर मिडियाहरूमा आएको कुराहरूको आधारमा मात्रै चाहिँ हेर्दाखेरि चाहिँ उहाँको भ्रमण उपलब्धिमूलक होस् भन्ने अपेक्षा हो। हामी विपक्ष हुँदा हुँदै पनि चाहिँ यो परराष्ट्रको मामलामा, विदेशसँगको सम्बन्धको मामलामा राष्ट्रियताको मुद्दा भएको हुनाले चाहिँ त्यसमा सत्ता पक्ष विपक्ष, यो दल त्यो दल नभनिकन चाहिँ सबैले चाहिँ यो भ्रमण सफल होस् भनेर आशा अपेक्षा राखेको हो। नेपालको राष्ट्रिय हित अनुरूपका सहमतिहरू, सम्झौताहरू होस् भन्ने आशा अपेक्षा राखेको अवस्था हो। अब यसमा बीआरआईको चाहिँ अब बृहत कार्यान्वयन सम्बन्धी चाहिँ परियोजना अथवा कार्यान्वयन फ्रेमिङ एग्रिमेन्ट भनेर जो भनिन्छ, त्यो चाहिँ त्यसमा सहमति होस् भनेर चाहिँ हामीले अपेक्षा गरेको हो। त्यो सहमति गरिएको छ।
होइन, तपाईँहरूको चाहना अनुसारै चीनसँग सहमति भयो, त्यसो भए बीआरआईमा हस्ताक्षर भयो, तपाईँहरू खुसी हुनुहुन्छ।
अब त्यो सहमति गरिएको छ भनेर पनि आएको चाहिँ छ। निश्चय पनि त्यो कोणबाट हेर्दाखेरि सकारात्मक भयो भन्ने देखिन्छ। तर त्यो समग्र पक्षलाई हेर्दाखेरि त्यो अन्यलपूर्ण पनि देखिन्छ, अस्पष्टता पनि देखिन्छ। किन त भन्दाखेरि पहिलो कुरा त पहिलो दिन चाहिँ तपाईँको भ्रमणको पहिलो दिन जो वार्ता भयो र सम्झौता भयो, 9वटा परियोजनाहरूमा उही विगत कालमै गरिरहेका परियोजनाहरू कार्यान्वयनको रूपमा लैजाने भनेर चाहिँ 9वटा परियोजनामा सहमत भएको देखिन्छ। त्यसपछि संयुक्त वक्तव्य निस्क्यो, 12 बुँदे संयुक्त वक्तव्य निस्क्यो। संयुक्त वक्तव्यमा बीआरआईको प्रति हामी सहमति छौँ भनेर त भनेको छ र संयुक्त वक्तव्यमा अब छिट्टै चाहिँ बीआरआई सम्बन्धी एमओयु गरिनेछ भनेर भनेको छ। जबकि एमओयु त 2017मा भइसकेको थियो। भन्दाखेरि त्यो संयुक्त वक्तव्य निस्किसकेपछि भ्रमणको सार संक्षेप त त्यहाँ आइसक्यो। अब बीआरआई सम्झौता भएन भन्ने देखिन्छ। तर सम्झौता भई त्यो संयुक्त वक्तव्य जारी भइसकेपछि परराष्ट्र सचिव स्तरमा चाहिँ के अरे बीआरआई सम्बन्धी जो सहमति भयो भनेर चाहिँ आएको छ। अब संयुक्त वक्तव्यमा एमओयु भनेको छ, एमओयु त पहिले भइसक्यो। अहिले पछाडि चाहिँ कार्यान्वयन सम्बन्धी सम्झौता, बृहत फ्रेमिङ सम्बन्धी सम्झौता भनेर भनेको छ। त्यस अन्तर्गत चाहिँ 10वटा परियोजना भनेर भनेको छ, अगाडि 9वटा परियोजना भनेर भनेको छ। कुन चाहिँ परियोजना बीआरआई अन्तर्गतको हो त्यो पनि प्रश्न देखिँदैन। अब सम्झौता चाहिँ तपाईँको संयुक्त वक्तव्य जारी भइसकेपछि जुन चाहिँ तपाईँको लास्ट टाइममा चाहिँ यता फर्कने बेलामा जुन सम्झौता भएको छ परराष्ट्र सचिव स्तरमा चाहिँ त्यो डकुमेन्ट हामीले हेर्न पाएका छैनौँ। बाहिर मिडियाहरूमा आए अनुसार चाहिँ तपाईँको चाहिँ सहायता, वैदेशिक सहायताको रूपमा, फाइनेन्सियल एसिस्टेन्टको रूपमा चाहिँ तपाईँ एडको रूपमा चाहिँ गर्ने भनेर चाहिँ भनिएको देखिन्छ। त्यो शब्द सुन्दाखेरि चाहिँ त बीआरआईको सन्दर्भमा यो शब्दावली ठिकै हो भन्ने देखिन्छ। तर चाहिँ समग्रतामा चाहिँ त्यसको कार्यान्वयनको पाटोको पक्षको बारेमा कुन कुन परियोजना हो, अगाडि चाहिँ 9वटा परियोजनामा एग्रिमेन्ट भनेर भनेको छ, पछाडि 10वटा भनेर भनेको छ। अब यो के हो त्यो प्रश्न पनि देखिँदैन। परराष्ट्र मन्त्रीज्यूले बोल्ने क्रममा यो 3 वर्षको लागि म्याद थप गरेको जस्तो खालको कुरा पनि बोल्नु भएको छ, हैन। अब त्यसले गर्दाखेरि यो एमओयु मात्रै हो कि भन्ने भावमा पनि बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो सबै पक्षहरू स्पष्ट नभइसकेका हुनाले चाहिँ हामी आशा अपेक्षामा छौँ र चाहिँ यो कार्यान्वयन होस् भन्ने पनि चाहन्छौँ। तर अब सरकारको यो रवैया हेर्दाखेरि, हैन, सरकारको यो रवैया हेर्दाखेरि यो गम्भीरता साथ कार्यान्वयन गर्ने वेमा चाहिँ जान्छ जस्तो चाहिँ देखिँदैन चाहिँ।
होइन, प्रधानमन्त्री हिजो प्रतिक्रिया दिनुभयो, तपाईँलाई थाहा छ देवजी, प्रधानमन्त्रीले भन्नुभयो ऋण लिने गरी कुनै सम्झौता भएको छैन भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ।
अब यो नै ऋण लिने
अब काङ्ग्रेस एमाले गठबन्धनले एउटा प्रस्ताव गरेको थियो, त्यो प्रस्ताव अनुसार भयो भन्ने प्रधानमन्त्रीको भनाइ छ। तर काङ्ग्रेसका कतिपय नेताहरूको भनाइ छ बीआरआई अब ऋणमा पनि सम्झौता भएको छ। एमालेको नेताहरूको भनाइ छ अब भविष्यमा ऋण लिने गरी पनि सहमति भएको छ, हस्ताक्षर भएको छ भनेर प्रतिक्रियाहरू आइराखेको छ।
अब यसमा के देखिन्छ भन्दाखेरि पहिलो कुरा त अहिले बीआरआईको चाहिँ तपाईँको फ्रेमिङ सम्बन्धी रूपरेखा सम्बन्धी त्यसमा सहभागी हुने भनेर चाहिँ गरिएको रूपरेखा सम्बन्धी सम्झौतामा ऋण र अनुदान भनेर खुल्ने विषय होइन। त्यो किन त भन्दाखेरि यो नीतिगत रूपले गरिने सम्झौता हो यो चाहिँ। त्यसकारणले यसमा ऋण र अनुदान भनेर चाहिँ खुल्ने विषय होइन। दोस्रो कुरा समग्रतामा भन्ने हो भने यो ऋण पनि हुन सक्छ, अनुदान पनि हुन सक्छ। यो त ठोस ठोस रूपमा परियोजनागत आधारमा चाहिँ परियोजनाको चाहिँ लगत इस्टिमेट कति निस्कन्छ, त्यसको बजेट चाहिँ कति निस्कन्छ र त्यसको पुरा गर्ने स्रोतहरू चाहिँ आर्थिक स्रोतहरू, फाइनेन्सियल स्रोतहरू चाहिँ कहाँबाट जुटाउने भन्ने क्रममा चाहिँ कति अनुदान गर्ने, कति चाहिँ ऋण खोज्ने, ऋण खोजे खण्डमा कहाँबाट ऋण खोज्ने, कति ब्याजमा खोज्ने आदि सबै कुराहरू परियोजनागत आधारमा हुने विषय हो। त्यसैले अहिले परियोजनागत आधारमा एग्रिमेन्ट गरेको चरणको कुरा त होइन चाहिँ, अहिले त नीतिगत रूपले एग्रिमेन्ट गर्ने कुरा हो। नीतिगत रूपले एग्रिमेन्ट गर्ने विषयमै तपाईँको ऋणको बारेमा जसरी बहस गरिएको छ त्यसले गर्दाखेरि बीआरआईलाई अवमूल्यन गर्ने, द्विपक्षीय सम्बन्धलाई अवमूल्यन गर्ने र बीआरआईलाई न्यूनीकरण गरेर चाहिँ तपाईँको बीआरआई सम्झौता नगराउने स्पिरिटबाट चाहिँ यो ऋणको बहस गरेको हो भन्ने लाग्छ। त्यसकारणले अब तपाईँको चाहिँ के अरे फाइनेन्सियल एसिस्टेन्स, फाइनेन्सियल एड भनेर भनेको चाहिँ के हो त भन्दाखेरि फाइनेन्सियल एड भनेर भनेको अन्तर्राष्ट्रिय रूपमा पनि स्वीकार्य भएको र नेपालले पनि स्वीकार गर्दै आइरहेको विषय के हो भन्दाखेरि त्यस अन्तर्गत ऋण पनि पर्छ, ऋण पनि पर्छ, ऋण पनि पर्छ, अनुदान पनि पर्छ।
होइन, त्यो अनुदान र ऋण मध्ये दुवै हो फाइनेन्सियल एड भनेको।
फाइनेन्सियल एड भनेर भनेको चाहिँ वैदेशिक सहायता भनेर नेपाल सरकारले चाहिँ जसरी वैदेशिक सहायता शीर्षक अन्तर्गत चाहिँ तपाईँको अनुदानको चाहिँ क्याटेगोरी पनि राखेको छ, ऋणको क्याटेगोरी पनि राखेको छ। यो इन्टरनेसनल प्र्याक्टिस नै हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको ऋण हुँदै होइन भनेर जुन ढङ्गले चाहिँ अपव्याख्या गरेका छ यो पनि चाहिँ यो सम्झौताको अपव्याख्या हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यसप्रति गम्भीर छैन र द्विपक्षीय सम्बन्धप्रति गम्भीर छैन, बीआरआईप्रति गम्भीर छैन र बीआरआई कार्यान्वयन सम्बन्धीको चाहिँ झन् गम्भीर चाहिँ चिन्ताको विषय बनाइदिएको छ भन्ने लाग्छ यी भनाइहरूबाट। त्यसो भएको हुनाले चाहिँ हामी यो बीआरआई सम्झौता होस्, कार्यान्वयन होस् भन्ने आशा अपेक्षा रहँदा रहँदै पनि चाहिँ सरकारको यो रवैया र प्रस्तुतिहरू हेर्दाखेरि बीआरआईप्रति गम्भीर छैन भन्ने देखाउँछ।
त्यसमा बीआरआई त सम्झौता त भयो, हस्ताक्षर त भइसक्यो, अब ऋणमा अनुदानमा दुवैमा लिने भनेर प्रतिक्रिया पनि बाहिर आइसकेको छ। भ्रमण दलका सदस्यहरूले पनि प्रतिक्रिया दिएका छन्, पूर्व परराष्ट्र मन्त्रीहरूको भनाइ पनि छ, अर्थविदहरूको पनि भनाइ छ। बीआरआई भनेको अहिले अनुदानमा भए पनि भविष्यमा ऋणमा पनि रूपान्तरण हुन सक्छ, ब्याज दरमा सस्तोमा भनेर भन्न थालिएको छ। अब तपाईँ के भन्नुहुन्छ, अहिलेको अवस्थामा यो ब्याज दर सस्तो भएर बीआरआई आयो कि अनुदानमा आयो त?
अब पहिलो कुरा त यो अहिले ऋण र अनुदानको बारेमा परियोजनागत आधारमा चाहिँ छलफल भएर टुङ्गो हुने विषय हो। उदाहरणको लागि भन्नुहोस्, उहाँले बीआरआई फ्रेमिङभित्र राखिएको 10वटा परियोजना रहेछ अरे, एकछिनलाई मान्नुहोस्। त्यो 10वटा परियोजना मध्येमा अब रेलवे सम्बन्धी परियोजनाकै कुरा गर्ने हो भने खरबौँको बजेट लाग्छ होइन। त्यो बजेटको स्रोत चाहिँ कहाँबाट जुटाउने त भनेर त्यो एउटा परियोजनागत आधारमा छलफल हुन्छ। त्यसमा कति चाहिँ तपाईँको के अरे ग्रान्टमा चाहिँ गर्ने, नेपालले कति सेयर गर्ने, चाइनाले कति सेयर गर्ने होइन, कति अपुग हुन्छ, पुँजीगत स्रोत चाहिँ कति अपुग हुन्छ, त्यो अपुग स्रोतको सन्दर्भमा चाहिँ कति ऋण लिने होइन, कहाँबाट ऋण लिने, कति ब्याज दरमा ऋण लिने भन्ने लगायतका विषयहरू परियोजनागत बेसिसमा हुने विषय हो त्यो चाहिँ। त्यस कारणले अहिले परियोजनागत बेसिसमा त कुरा केही पनि भएको छैन। अहिले त बीआरआईको फ्रेमिङभित्र शीर्षक मात्रै टिपोट भएको छ चाहिँ, त्यो परियोजनाका शीर्षकहरू मात्रै टिपोट भएको छ, त्यो परियोजनाहरूको डिपिआर तयार भएको छैन, त्यो परियोजनाहरूको लगत एस्टिमेट कति लाग्छ, कति कस्ट लाग्छ, त्यसको कुनै विवरण खुलेको छैन होइन, त्यसमा स्रोत कसले कति बिहोर्ने हो त्यो पनि प्रश्न छैन चाहिँ। त्यस कारणले गर्दा अहिले त जेनरली रूपले बीआरआईको फ्रेमिङभित्र चाहिँ सहभागी हुने कि नहुने भन्ने कुरा मात्रै हो। पहिले 2017मा गरेको चाहिँ सहमति भनेर भनेको जस्ट सैद्धान्तिक समझदारी मात्रै हो र त्यसको चाहिँ दोस्रो चरणमा कार्यान्वयन सम्बन्धी सम्झौता गर्नुपर्ने सैद्धान्तिक नीतिगत रूपले कार्यान्वयन सम्बन्धी सम्झौता हो। त्यसपछि तेस्रोमा त्यसमा सूचीकृत गरेका परियोजनाहरूको सन्दर्भमा कसले कति बेहोरेर खर्च गरेर चाहिँ त्यसलाई निर्माण गर्ने भन्ने कुरा परियोजनागत स्तरमा चाहिँ सम्झौता हुने हो चाहिँ हैन। परियोजना स्तरमा सम्झौता हुँदाखेरि विभिन्न मन्त्रालय अन्तर्गत जुन जुन मन्त्रालय अन्तर्गतको परियोजना पर्छ त्यही त्यही मन्त्रालयले सबै लगत विवरणहरू चाहिँ तपाईँको डिपिआरहरू तयार गरेर सबै चाहिँ तपाईँको प्रिपेयर गरिसकेपछि अनि बल्ल चाहिँ त्यसले परियोजनागत सम्झौता गर्ने हो चाहिँ। त्यो बेलामा चाहिँ ऋणको प्रश्न उठ्ला, अनुदानको प्रश्न उठ्ला, हैन, कति गर्ने र कति नगर्ने भन्ने कुरा उठ्ला। अहिले जुन ढङ्गले चाहिँ ऋणको बारेमा जसरी बहस गरेको चाहिँ छ त्यो चाहिँ मेरो विचारमा के हो त भन्दाखेरि बीआरआईको परियोजनालाई बदनाम गराउने, सहमति गर्न नदिने चाहिँ यसलाई अब्स्टेकल क्रिएट गर्ने कोणबाट चाहिँ यो उठान भएको छ। किनभने ऋणकै कुरा गर्ने हो भने नेपालले चाहिँ तपाईँको विश्वले कुन चाहिँ मुलुकले ऋण दिएको छैन। नेपालकै ऋण हेर्ने हो भने तपाईँको चाहिँ झन्डै 87-88% चाहिँ वर्ल्ड ब्याङ्क लगायत अन्तर्राष्ट्रिय मुद्रा कोष एडिबी लगायतकाले चाहिँ तपाईँको बाट ऋण दिएको चाहिँ छ। एवं प्रकारले मुलुकको हिसाबले हेर्ने हो भने सबैभन्दा धेरै चाहिँ मलाई लाग्छ जापानको 5% भन्दा चान्चुन रहेको छ। त्यसपछि दोस्रोमा इन्डियाको रहेको छ 4% सेरोफेरोमा चाहिँ हैन। चाइनाको ऋण रहेको छ 2.8% मात्रै चाहिँ 2.8% जति सरदरमा ऋण रहेको छ। 2.8%को ऋणको बारेमा चाहिँ त्यत्रो चिल्ला चाड बनाएर प्रचार गर्ने, 87%, 88% चाहिँ तपाईँको ऋण भएको बारेमा ऋणको बारेमा चाहिँ नगर्ने भनेपछि त यो त नीतिगत रूपले कूटनीतिक सम्बन्धको हिसाबले द्विपक्षीय सम्बन्धलाई बदनाम गराउने, द्विपक्षीय सम्बन्धलाई चाहिँ सुमधुर हुन नदिने, दौत सम्बन्ध हुन नदिने, छिमेकीहरूसँगको सम्बन्धलाई सुमधुर बन्न नदिने प्रकारको चाहिँ यो चाहिँ पश्चिमा एकाधिकारवादी, सर्वसत्तावादी, पुँजीवादी शक्तिहरूको चाहिँ तपाईँको चिन्तन र सोचको परिणाम उपज हो। त्यसैले यो ऋणको बहस चाहिँ तपाईँको चाहिँ अहिलेको नेपालको यथार्थताको प्रश्नभन्दा पनि चाहिँ
त्यसो बीआरआई भनेकै ऋण भनेर तपाईँले भन्न खोज्नु भएको, चीनबाट ऋण लिनुपर्छ भन्ने पक्षमा तपाईँ माओवादी
होइन, यो कुनै पनि परियोजनाहरूमा ऋण लिने र नलिने भन्ने कुराको बारेमा त्यो परियोजनागत आधारमा टुङ्गिने विषय हो हैन। परियोजनामाथि छलफल हुने क्रममा कति लिने र नलिने भन्ने कुरा परियोजनागत आधारमा टुङ्गिने कुरा हो। अहिले द्विपक्षीय सम्बन्धसँग जोडिएको विषय हो। होल डेभलपमेन्टको चाहिँ प्रोसेसको बारेमा द्विपक्षीय सम्बन्धको बारेमा सहकार्य गरेर अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा चाहिँ नीतिगत रूपले टुङ्ग्याउने कुरा हो त्यो अहिले चाहिँ हैन। नीतिगत रूपले बहस चलिरहेकै बेलामा चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले ऋणको प्रश्नलाई लिएर अगाडि तेर्साएर जसरी बहस गरिएको छ, यो बीआरआईलाई बदनाम गराउने, चाइनासँगको नेपाल र चाइनाको बिचको सम्बन्धलाई बदनाम गराउने चाहिँ तपाईँको चाहिँ बिगार्ने बिछोड्ने चाहिँ तपाईँको चाहिँ पश्चिमा चाहिँ तपाईँको 88% चाहिँ एकाधिकारवादी, सर्वसत्तावादी, एकाधिकारवादी, पुँजीवादी बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ प्रायोजित षड्यन्त्रको उपज हो यो चाहिँ। त्यसै बेला कङ्ग्रेस र एमालेका नेताहरू, त्यसै बेला एमाले र काङ्ग्रेसका नेताहरू प्रभावित भएर चाहिँ
होइन। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा तपाईँको टिका टिप्पणी आइरहँदाखेरि, माओवादीको टिका टिप्पणी आइरहँदाखेरि यो भ्रमण सफल भएन भनेर भन्न खोज्नु भएको तपाईँले
अब यो भ्रमण चाहिँ अब जसरी तामझामका साथ जुन ढङ्गले भ्रमण गरेर चाहिँ उपलब्धिमूलक बनाउने भनेर भनिएको थियो, अपेक्षाकृत रूपमा उपलब्धिमूलक भएन भन्ने देखिन्छ। यद्यपि यो एग्रिमेन्ट भएको कुरा आएको छ, यो सकारात्मक पक्ष हो, त सकारात्मक पक्ष हुँदा हुँदै पनि चाहिँ यो के अरे यसको व्याख्या विश्लेषण, बाहिर टिका टिप्पणी गरेका कुराहरू, ऋण होइन भनेर भनेका कुराहरूदेखि लिएर परराष्ट्र मन्त्रीले बोल्नुभएका कुराहरू, यी सबै सबै कुराहरूलाई जोडेर हेर्दाखेरि यो गम्भीरता साथ जिम्मेवारीपूर्ण ढङ्गले गरेर चाहिँ यो कार्यान्वयनमा जान्छ भन्ने देखिँदैन। त्यस कारणले कार्यान्वयनको लागि चाहिँ फेरि पनि निरन्तरताका साथ चाहिँ खबरदारी गरिरहनुपर्छ भन्ने लाग्छ।
होइन। बीआरआई सम्झौताप्रति तपाईँहरूको असहमति छ। त्यसो भए प्रधानमन्त्री भन्नुहुन्छ ऋण लिने सम्झौता भएकै छैन, बीआरआई अन्तर्गत नेपालले पाउने सबै अनुदान हुन्छ भनेर प्रधानमन्त्रीको प्रतिक्रिया आयो। फेरि
प्रधानमन्त्रीको यो भनाइ नै बीआरआईलाई बदनाम गराउने प्रकारको चाहिँ अभिव्यक्ति हो। यो चाहिँ बीआरआईलाई बदनाम गराउने, चाइनासँगको रिलेसनलाई बदनाम गराउने, यो सम्झौतालाई अवमूल्यन गर्ने, अपव्याख्या गर्ने। तब फाइनेन्सियल एड भनेर भनेको, वैदेशिक सहायता भनेर भनेको विश्वव्यापी रूपमा स्थापित भएको मान्यता हो कि त्यस अन्तर्गत ऋण पनि पर्छ, अनुदान पनि पर्छ। नेपालको अर्थ मन्त्रालयले प्रत्येक वर्ष चाहिँ बजेट प्रकाशन गर्ने गरिरहेको छ। त्यसमा फाइनेन्सियल एड, विदेशी एड अन्तर्गत चाहिँ तपाईँको ऋणको शीर्षक पनि छ, अनुदानको शीर्षक पनि छ। वैदेशिक सहायताको शीर्षक अन्तर्गत हैन तपाईँको दुईटै कुरा छ। अनि विश्वव्यापी रूपले सर्वमान्य रूपमा परिभाषित भएको कुरालाई अपव्याख्या गरेर चाहिँ ऋण हुँदै होइन भनेर जुन ढङ्गले अपव्याख्या गर्नुभएको छ, यसले त यो सम्झौताप्रति प्रतिबद्ध छैन, इमान्दारिता छैन, सम्झौताको कार्यान्वयन अब यो हुन सक्दैन भन्ने प्रकारको सङ्केत हो यो चाहिँ।
त्यस कारणले प्रधानमन्त्रीको यो ऋण होइन भन्ने कुरा जुन ढङ्गले चाहिँ बोलिरहनु भएको छ, यो सम्झौतालाई अवमूल्यन गर्ने, द्विपक्षीय सम्बन्धलाई अवमूल्यन गर्ने, बिआरआईलाई बदनाम गराउने प्रकारको चाहिँ पश्चिमा चाहिँ एकाधिकार पुँजीवादी शक्तिहरूको चाहिँ तपाईँको चाहिँ मतलब सोच र चिन्तनमा पश्चिमा पुँजीवादी शक्तिहरूको चाहिँ चिन्तनबाट प्रभावित भएर उहाँले बोलिरहनु भएको छ। त्यस कारणले गर्दा यो राष्ट्रिय हितमा छैन, देशको स्वाधीनताको हितमा छैन र मुलुकको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको लागि परिवर्तनको हितमा छैन। यो चिन्तन दृष्टिकोण चाहिँ यो साम्राज्यवाद परस्त चिन्तन छ, यो पश्चिमा परस्त चिन्तन छ, यो पश्चिमा बहुराष्ट्रिय कम्पनी परस्त चिन्तन छ। तिनीहरूकै कुरा उहाँले बोलिरहनु भएको चाहिँ छ। यो राष्ट्रप्रति देशप्रति गम्भीरता छैन, जवाबदेहिता छैन उहाँको चिन्तन र सोचमा।
तर प्रधानमन्त्रीको भनाइ छैन त, अहिले हामी ऋण लिँदैनौँ चीनसँग, सहमति भयो त्यो अनुदानमै आउँछ, जति पनि परियोजनाहरू अगाडि बढ्छ भनेर भनिरहँदाखेरि हामीले शङ्का गर्न मिल्छ प्रधानमन्त्रीलाई?
होइन, अब यो चाहिँ तपाईँको चाहिँ यो के हो त भन्दा यो त विश्वव्यापी रूपले भइरहेको मूल्य मान्यताको व्याख्याभन्दा विपरीत कुरा भयो नि। अहिले ऋणमा लिने दिने गरिरहेको प्रक्रियाको कुरा हेर्ने हो भने मैले नेपालको कुरा गरिहालेँ अघि नै, झन्डै 26 खरबभन्दा बेसी ऋण छ होइन, र त्यत्रो ऋण लिने दिन गरिरहेको चाहिँ छ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा, कुन चाहिँ मुलुकले ऋण लिएको छैन विश्वमा होइन? चाहे अमेरिकाको चाहिँ तपाईँको चाहिँ ऋणको विदेशी ऋणको डेटा हेरौँ, चाइनाबाट कति परिमाणमा कति के अरे कति ट्रिलियन चाहिँ तपाईँको चाहिँ डलर चाहिँ तपाईँको चाहिँ ऋण दिएको छ होइन, डेटाहरू प्रष्ट छ। इन्डियाले कति ऋण दिएको छ चाइनाबाट चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको विदेशी सहायता अन्तर्गत चाहिँ तपाईँको ऋणको पर्सन पनि हुन्छ, अनुदानको पर्सन पनि हुन्छ, टेक्निकल एसिस्टेन्ट पनि हुन्छ, सबै प्रकारका एसिस्टेन्टहरू हुन्छ होइन। त्यस कारणले यो चाहिँ सबै प्रकारका चाहिँ यो एसिस्टेन्टहरू हुने, सहयोग हुने, अनुदान के अरे सहायता हुने शीर्षकलाई चाहिँ डिस्टोर्ट गरेर चाहिँ तपाईँको चाहिँ यो ऋण होइन भनेर जसरी प्रचार गर्नु भएको छ, यसले चाहिँ प्रधानमन्त्रीज्यू यो सम्झौताप्रति प्रतिबद्ध हुनुहुन्न भन्ने प्रकारको सङ्केत हो।
होइन, तपाईँलाई थाहा छ जस्तो अब प्रधानमन्त्रीको प्रतिक्रिया त आइसकेको छ, कङ्ग्रेस पार्टीले पनि भनेको छ जुन किसिमको सम्झौता भयो त्यो ऋण हुन सक्छ भनेर कङ्ग्रेसको प्रतिक्रिया आयो। एनपी साउद पूर्व परराष्ट्र मन्त्रीले त के भन्नुभएको छ भन्दाखेरि बिआरआईमा जसरी हामीले प्रष्ट रूपमा बटम लाइन क्लियर गरेका थियौँ, अनुदान मात्र स्वीकार गर्छौँ भनेका थियौँ, तर पार्टीको निर्णय विपरीत यसरी हस्ताक्षर हुनु ठिक होइन भनेर उहाँले प्रतिक्रिया दिनुभयो। फेरि काङ्ग्रेस पार्टीभित्र पनि मतहरू विभाजित भएका छन् बिआरआईलाई लिएर, सम्झौतालाई लिएर। अब के होला, तपाईँहरू यो सरकार ढाल्ने खेलमा लाग्नु भएको हो?
अब कङ्ग्रेस र एमालेको बिचमा त्यहाँ भ्रमण हुनुभन्दा अगाडि नै बिआरआईको बारेमा एउटा साझा धारणा बनाउने भन्ने नाममा चाहिँ ऋण नलिने भनेर चाहिँ जसरी चाहिँ एउटा तपाईँको बिआरआई सम्बन्धी एउटा ड्राफ्ट तयार गरेर चाहिँ उहाँले अगाडि बढाउनु भयो होइन। त्यो कुरा नै एक प्रकारले यो द्विपक्षीय सम्बन्धको सन्दर्भमा, परियोजनाहरूको सन्दर्भमा, बिआरआईसँग जोडिएका परियोजनाहरूको सन्दर्भमा यो कन्सेप्ट, यो ओरिएन्टेसन नै यो बेठिक प्रक्रियाबाट सुरु भएको छ, यो सम्झौता नगर्ने प्रक्रियाबाट सुरु भएको छ। चीनमा पुगिसकेपछि त्यो प्रस्तावलाई चाइनिजहरूले रिजेक्ट गरिदियो होइन। लोन चाहिँ को कुराको बारेमा जुन कुरा उल्लेख गरेको छ उनीहरूले रिजेक्ट गर्यो, त्यसलाई अस्वीकार गरिदियो। अस्वीकार गरिदिइसकेपछि अरू परियोजनाहरू, 9वटा परियोजनाहरूको बारेमा विगतमा भएका सहमति समझदारीहरू कार्यान्वयन गर्नुपर्छ भन्ने लगायतका विषयहरूको बारेमा सम्झौता भयो। सम्झौता भइसकेपछि अनि संयुक्त विज्ञप्ति पनि 12 बुँदे संयुक्त विज्ञप्ति निस्क्यो। 12 बुँदे संयुक्त विज्ञप्तिको 5औं नम्बरमा प्रष्ट शब्दमा के लेखा छ भन्दाखेरि चाहिँ बिआरआईको बारेमा छिट्टै चाहिँ भविष्यमा चाहिँ एमओयु गरिनेछ भनेर भनेको छ, समझदारी गरिनेछ भनेर भनेको छ। जबकि समझदारी त 2017 भइसकेका छ भनेपछि अहिले बिआरआईमा कुनै पनि प्रकारको सहमति र सम्झौता भएन भन्ने प्रकारको चाहिँ स्थिति देखिन्छ। र त्यसपछि फर्कने दिन चाहिँ लास्ट दिन चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री, परराष्ट्र सचिव स्तरमा चाहिँ तपाईँको चाहिँ बिआरआईको फ्रेमिङको बारेमा चाहिँ सहमति भयो र के अरे 10वटा चाहिँ परियोजनाहरू सूचीकृत गरिएको छ भनेर चाहिँ आयो चाहिँ होइन। त्यस कारणले जुन ढङ्गले चाहिँ तपाईँको भ्रमणको कन्क्लुजन भइसकेपछि, सार संक्षिप्त विज्ञप्ति निस्किसकेपछि, फाइनल भइसकेपछि जुन ढङ्गले चाहिँ सम्झौता भयो भनेर चाहिँ आएको छ त्यो डकुमेन्ट पनि हेर्न पाएको छैन एउटा त्यो। दोस्रो कुरा, त्यो डकुमेन्टको बारेमा जसरी टिका टिप्पणीहरू भइरहेको चाहिँ छ, यी सबै कुराले गर्दाखेरि चाहिँ होइन, ती सबै कुराले गर्दाखेरि सम्झौता गर्नु अगाडि पछाडि जहिले भए पनि सम्झौता गर्नु बेठिक भन्ने त होइन।
सम्झौता गर्नु त ठिकै हो होइन, जुन शब्दहरू राखेर सम्झौता गरिएको छ भनेर भनेको छ मिडियामा आए अनुसार, त्यसमा हाम्रो आपत्तिको विषय होइन। तर त्यो सम्झौता कार्यान्वयन सम्बन्धी विषयहरूको सन्दर्भमा कुन कुन परियोजना हो, त्यसको फ्रेमिङ के हो, त्यसको कार्यान्वयन कसरी हुन्छ, के अगाडि बढ्ने भन्ने लगायतका विषयहरूको बारेको जो बुझाइ छ, यो बुझाइको सन्दर्भमा आउँदाखेरि प्रधानमन्त्रीज्यू एयरपोर्टमा आउने बित्तिकै चाहिँ उहाँले भन्नुभयो यो ऋण हुँदै होइन, ऋणको सम्झौता गरेकै छैन भनेर चाहिँ उहाँले त्यो रूपले चाहिँ विश्वव्यापी रूपमा प्रचलित चाहिँ फरेन एडको प्रिन्सिपलभन्दा व्याख्याभन्दा विपरीत ढङ्गले उहाँले व्याख्या गर्नुभयो चाहिँ। भनेपछि त चाहिँ अब एउटा मुलुकसँग गरेको सम्झौताको चाहिँ अब व्याख्या एयरपोर्टमा आइपुग्दै सुरु गर्न थाल्नुभयो चाहिँ। परराष्ट्र मन्त्रीज्यूले भन्नुभयो यो त चाहिँ समझदारी 3 वर्षको लागि चाहिँ मात्रै हो भनेर भन्नुभयो चाहिँ होइन। अब चाहिँ त्यस कारणले यो अब चाहिँ परराष्ट्र सचिवले भन्नुभयो अब यो चाहिँ चान्चुन करिब करिबन 11 अरब, 11.5, 12 अरब जति पुग्न पुग त्यति चाहिँ पाउने भएको छ भनेर भन्नुभयो होइन।
होइन, नेपाललाई 12 अर्ब अनुदान दिने चीनको घोषणा आइसक्यो बाहिर, 12 अर्ब।
अब त्यो खालको कुरा गर्नुभयो होइन। त्यसले त तपाईँको चाहिँ 10वटा परियोजनाको सन्दर्भमा त त्यसले त एउटा छेको पनि एउटा परियोजना पनि पुग्ने अवस्था देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू जोडेर हेर्दाखेरि चाहिँ उहाँहरू यो सम्झौताप्रति सम्झौता गर्नुभयो त्यो सकारात्मक हो, तर सम्झौताप्रति प्रतिबद्ध देखिनुहुन्न, सम्झौताप्रति इमान्दारी देखिनुहुन्न, सम्झौताको अब व्याख्या एयरपोर्ट नआइपुग्दै सुरु हुन थाल्यो भन्ने देखिन्छ होइन।
Thank you so much Devji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।